नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्व नरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ओम अयन्त इद्म आत्मा जातवेदस्तेनेभ्यस्व वर्धस्व चेद्वर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्म वर्चसे नानादेन समेधय स्वाहा। ओम अयन्त इद्म आत्मा जातवेदस्तेनेभ्यस्व वर्धस्व चेद्वर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्म वर्चसे नानादेन समेधय स्वाहा। ओम अयन्त इद्म आत्मा जातवेदस्तेनेभ्यस्व वर्धस्व चेद्वर्धय चास्मान् प्रजया पशुभिर्ब्रह्म वर्चसे नानादेन समेधय स्वाहा। आज यस परम मांगलिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूका साथमा मेरा पितृचरण श्री मुक्तिनाथ घिमिरेज्यूमा शत शत कोटि नमन अर्पण गर्दछु। साथमा उहाँ वेदान्तको र साथसाथमा लेखनको लागि पनि अत्यन्त चर्चित सिद्धहस्त लेखक हुनुहुन्छ। हिजो मात्रै प्रकाशन भएको पुस्तक आज सौभाग्यले मलाई यो लोकार्पण गर्ने सुअवसर प्राप्त भयो। यसका लागि यसका स्रष्टा लेखक वेदमणि घिमिरे र उहाँको नाम गोविन्द रहेको छ उपनाम, उहाँले यो सुअवसर प्रदान गर्नुभएकोमा उहाँप्रति हार्दिक नमन अर्पण गर्दछु। यस संस्थाकी अध्यक्ष श्रीमती उमा दाहालज्यूले जुन अत्यन्त सारगर्भित एउटा शब्द पनि अन्यथा परेको थिएन, उहाँले जुन सम्बोधन गर्नुभयो त्यसले मलाई धेरै छोएको छ। साँच्चै नै हो, हामी सबै मिल्यौँ भने यो संस्थालाई अत्यन्त लोकहितमा लगाउनुको साथसाथै धार्मिक र आध्यात्मिक सङ्घ संस्थाको उन्नयनबाट समाजको विकासका साथसाथै समाजमा चेतनाको सम्प्रेषण पनि गर्न सकिन्छ भन्ने एउटा प्रेरणा यहाँले आशापुरेश्वर धर्म सेवा समितिको तर्फबाट गर्न लाग्नु भएको छ। यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, रेडियो कान्तिपुरका तर्फबाट र सम्पूर्ण रेडियो कान्तिपुरका श्रोताहरूको तर्फबाट पनि यहाँहरू सबैलाई म अभिनन्दन गर्न चाहन्छु। हिजो कुरा भएको थियो, आज टेलिभिजनबाट पनि, कान्तिपुर टेलिभिजनबाट पनि एकजना आउने भन्ने कुरा भएको थियो, तर अन्तमा उहाँहरूको अलिकति केही राजनीतिक कुराहरूमा जानुपर्ने भएको हुनाले त्यस्तै हतार हतारमा अन्त जानुपर्ने भएको कुरा मलाई, किनभने मैले हाम्रो त्यहाँको स्टेसन म्यानेजरज्यूलाई जुन न्युज चिफ हुनुहुन्छ उहाँलाई मैले कुरा गरेको थिएँ, तर त्यसपछि उहाँ बाहिर जानुभएको हुनाले यहाँ अर्जुन खड्काजीलाई उहाँले अराउनु भएको रहेछ। अर्को अर्जुन खड्काजीले पनि यहाँ व्यवस्था गर्दा गर्दै अन्यत्र जानुपर्ने भएको मलाई खबर भयो र अन्तमा यसका लागि म यहाँहरूलाई यो सूचना नम्र निवेदन गर्न चाहन्छु। र विशेष गरी अघि हाम्रो भोलाजीले, भोलाजी होइन हजुर, अघि भोजन यहाँ गाएको के अरे गोपालजीले एउटा भजन गाउनुभयो, किनभने यहाँ हाम्रो भोलाजीको पनि यो गायनमा उहाँको योगदान रहेको छ। गोपालजीको पनि गायन मैले दुई तिनवटा सुने, साह्रै अत्यन्तै मन छोयो। र मधुसूदन घिमिरेज्यू पनि यहाँ सधैँभरि कस्तो घिमिरे घिमिरे परेको हो, उहाँ पनि मधुसूदन घिमिरे, मुक्तिनाथ घिमिरे, जनार्दन घिमिरे, गोविन्द घिमिरे, घिमिरे घिमिरे परेछ, के भएछ थाहा छैन, उहाँ पनि पाल्नु भएको छ। अब आज म एउटा कुरा नम्र निवेदन गर्न चाहन्छु, त्यो के भनेदेखि तीनटा आँखा खोल्ने भनेर अघि तीन आँखा खोल्ने भन्ने कुरा राख्नुभयो। तीन आँखा खोल्नका लागि हामीलाई तीनटा दिव्य दृष्टि चाहिन्छ। तीनटा आँखा हामीले खोल्नै पर्छ। फेरि अर्को कुरा के छ भने यो धरतीमा यो परम पवित्र क्षेत्रमा उहाँले त अझ भन्नुभएको छ, यो मनोहरा र बागमतीको बीचमा जो जो बस्छन् तिनीहरू त अत्यन्तै पवित्र हृदय नभइकन यहाँ जन्म हुन सक्ने स्थिति नै छैन। तर यहाँ जो जसको जन्म भएको छ उहाँहरू त अत्यन्तै परम पवित्र नभइकन हुन सक्ने स्थिति छैन भनेर यो गोकर्णेश्वरमा उहाँले लेख्नु पनि भएको छ र त्यसको नेपाल महात्म्यको उद्धरण पनि उहाँले दिनुभएको छ। जे होस्, यो धरती परम मङ्गलमय छ, यसमा त कुनै शङ्का छैन। र यो धरतीको पनि अत्यन्त परम पवित्र ठाउँमा हामीले बस्न पाएपछि अब हामीले चिन्तन गर्नुपर्ने भयो कि तीनटा आँखा खोल्ने तरिका के हो, तीनटा आँखा कसरी खोलिन्छ। तीनटा आँखा भगवान भोले बाबाका मात्रै थिए र उहाँले मात्रै खोल्नुहुन्थ्यो, या भगवान भोले बाबा भनेको हामी सबै नै हौँ र सबै भित्रै तीनटा आँखा खोल्ने तरिका छन् कि छैनन् त एकचोटि सोचौँ। सोच्दाखेरि मलाई त लाग्छ शिवोहम शिवोहम शिव केवलोहम भन्ने हामीले शिव भनेको त हामी नै हौँ। शिव भनेको भगवानको दिव्य मूर्ति भनेको यही नै, यत पिण्ड तत् ब्रह्माण्डमा रहेको यो पिण्डमा रहेको जुन समग्र ब्रह्माण्डको मूल मूल विशेषता यही पिण्ड रूपी शरीरमा छ। त्यसकारण हामी शिव भनेको यही नै हो। र यही अहम ब्रह्मास्मि भन्दाखेरि ब्रह्म भनेको पनि यही हो, शिव भनेको पनि यही हो। नाम भेदले अनेक जे जे भन्दा पनि यो यही हो। यसका तीनटा आँखा खोल्ने तरिका के हो त? म आज यसैतर्फ आफ्नो ध्यान केन्द्रित गरेर अनि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। भगवानको स्वरूपलाई बुझ्नका लागि तीनटा स्वरूपलाई बुझ्नुपर्ने हुन्छ। एउटा सत स्वरूपलाई बुझ्नुपर्ने हुन्छ, एउटा चित स्वरूपलाई बुझ्नुपर्ने हुन्छ, एउटा आनन्द स्वरूपलाई बुझ्नुपर्ने हुन्छ। सत भनेको पदार्थको विशेषता हो, सत भनेको पदार्थको विशेषता हो, चित भनेको ज्ञानको विशेषता हो, चित भनेको मनको विशेषता भनौँ न, र आनन्द भनेको आत्माको विशेषता हो। र आत्मामा आनन्द सदाबहार रहिरहेको हुन्छ, मनमा चित्त सदाबहार रहिरहेको हुन्छ। त्यसै कारण मनलाई चित्त पनि भनेर भनिन्छ। यद्यपि चित्त भनेको यो संसारतिर फर्केको मनलाई चित्त भन्ने हो भनेर भनिएको छ, तर जुन चित्त अंश हो, चित्त अंश भगवानकै अंश हो र त्यो चित्त स्त्री शक्तिमा जाँदाखेरि चित्ती कलायुक्त हुन्छन् र त्यो चित्त अंश हामी भित्रै रहेको छ र त्यसमा पनि जालो लागेको हुन सक्छ, आँखा बन्द भएको हुन सक्छ, त्यो आँखा पनि खोल्नुपर्छ। र यसरी सत चित्त र आनन्द, त्यो भनेको एउटा शरीर, एउटा मन, एउटा आत्मा, यो तीनटा स्वरूप हामी भित्र रहेको हुन्छ। हामी जस्तो देख्ने बेलामा हामी मानिस हौँ, तर हामी मानिसभित्र तीनटा शरीर रहेका छन्। एउटा पाञ्चभौतिक यो शरीर र यो इन्द्रियहरूले युक्त शरीर, यो आँखा नाक मुख इत्यादिले युक्त शरीर, यो हात पाउ इत्यादिले युक्त शरीर, र अर्को शरीर हुन्छ मनोमय शरीर। जुन मनोमय शरीरलाई हामीले आफैभित्र निहालेर हेर्नुपर्ने हुन्छ। ध्यान गर्दाखेरि यो बाहिरी विषयवस्तुबाट भित्र फर्काएर हेर्दाखेरि आफ्नो मनोमय शरीर छर्लङ्ग देखिन्छ। त्यसै कारण ध्यान गर्नेहरूले धेरैले बुझ्ने सोच्ने गर्दछन् कि ध्यान गर्दाखेरि एउटा भगवानको फोटो होला अनि त्यो फोटोलाई ध्यान गर्ने होला, अथवा कुनै एकदम झलल्ल राको भए जस्तो ज्योति होला, त्यो ज्योतिलाई दर्शन गर्ने होला। अनेक अनेकका ध्यान गर्ने विधि हुन्छन्। मैले जानेको ध्यान भनेको यो शरीरको पाञ्चभौतिक शरीरको इन्द्रियको जुन झन्झाल छ त्यहाँबाट अलिकति भित्र मनोमय शरीरलाई हेर्न थालेपछि ध्यान सुरु हुन्छ। किनभने आफ्नो मनभित्र भएका उतार चढावहरू, क्रिया प्रतिक्रियाहरू, यसका अनन्त घटना प्रतिघटनाहरू हुन्छन् र जसले आफ्नो मनभित्र रहेका घटना प्रतिघटनाहरूलाई, उतार चढावहरूलाई, मनका आयामहरूलाई, मनका अनेक यी पक्षहरूलाई हेर्ने, घटना प्रतिघटनाहरूलाई हेर्ने जसले क्षमता राख्दछ त्यो चाहिँ मनोमय शरीरमा ऊ प्रवेश गर्दछ। तर मनोमय शरीरमा मात्रै प्रवेश गरेर पुग्दैन, उसले आत्ममय शरीरमा पुग्नु पर्दछ र अन्ततगत्वा निश्चय गर्नुपर्दछ कि म भनेको शरीर उपाधि रूपले मात्रै हुँ र मन उपाधि रूपले मात्रै हुँ, तर खास विशेष रूपले चाहिँ म आत्मा हुँ। उपाधि रूपले म शरीर रूपमा रहेँ होला र उपाधि रूपले मनोमय जगतमा रहेँ होला, म खासमा चाहिँ आत्मस्वरूपमा रहेको छु भन्ने बोध गर्नको लागि यो तीनटा शरीरका स्वरूपहरूलाई बुझ्ने र यो तीनटा शरीरका स्वरूपहरूलाई यदि त्यहाँ आँखा बन्द भएको रहेछ भने खोलिदिँदै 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 गइसकेपछि तीनटा आँखा खुल्छन् र तीनटा आँखा खुलिसकेपछि ऊ आत्मामा अधिष्ठान तय गर्छ। किनभने संसारमा सबैभन्दा अप्ठ्यारो के हो भने हामी यो धरतीमा जन्म लियौँ, कसलाई चाहिँ समाउने? अब धेरैले सोध्छन् बुढेसकालमा यही छोरो छ, यसैले हेरिदिन्छ, यसलाई समाउने। होइन होइन, यो मेरो श्रीमान नै अब मैले मारे पाप पाले पुण्य भनेर विवाह गरेको, उहाँलाई नै हेर्ने। होइन होइन, अब यो मेरा कुल कुटुम्ब छरछिमेक जो छन् उनीहरूले मलाई साह्रै राम्रो गरेका छन्, उनीहरूलाई नै आफ्नो मियो मानेर हिँड्ने। मियो मान्ने आफ्ना तरिका हुन्छन्। कसैले दाजुभाइलाई मियो मानेको हुन्छ, कसैले छोराछोरीलाई मियो मानेको हुन्छ, श्रीमानले श्रीमतीलाई मियो मानेको हुन्छ, श्रीमतीले श्रीमानलाई मियो मानेको हुन्छ। कोही कोही श्रीमान फटाएर छन् भने सासु ससुरा त छन् नि, मलाई हेर्छन् नि भन्ने त्यो सोचेको हुन्छ। अनेक तरिका हुन्छन्। समाजमा एउटै तरिकाको जीवन बाँचिन्छ भन्ने कुरा छैन, जीवन अनेक तरिकाको बाँचिएको हुन्छ। र यो अनेक तरिकाको जीवन बाँच्दाखेरि हामीले एउटा न एउटा आलम्बन बनाएका हुन्छौँ। आलम्बन नभइकन कोही बाँचेका छैनौँ। आलम्बन केलाई बनाउने भन्ने कुरा मात्रै हो। कसैले केलाई बनाएका छौँ, कसैले केलाई बनाएका छौँ। आलम्बन, हाम्रा आलम्बनहरू के के हुन् त भन्दाखेरि यो पदार्थगत, यो भौतिक प्रपञ्चको आलम्बन सत हो र यो हाम्रो मनोमय, चिन्तनमय, यो बुद्धिमय, यो सम्पूर्ण पक्षको आलम्बन मन हो। र त्यसभन्दा पनि भित्र आफ्नो आनन्द स्वरूपमा रहेको मूल पक्षको त्यसको आलम्बन हो आत्मा। र यो तीनटा आलम्बनहरू रहेका छन्, तीनटा शरीरहरू रहेका छन्। एउटा त्यसकारण शरीरहरू पनि कस्तो छ भने एउटा भौतिक शरीर, एउटा अब चिन्तन गर्ने मान्छेको आफ्नो सोच हुन्छ। जस्तो मैले चिन्तन गर्दाखेरि आहा मेरो शरीर, यो शरीर भएसम्म राम्रो हुन्छ, यहाँ क्रिम लगाउँछु, पाउडर लगाउँछु, के लगाउँछु, अनि यो शरीर बाहिर देखाएपछि त भइहाल्यो नि, म यसैको शरीरको आधारमा बाँच्न सक्छु, सबैले राम्रो भनिहाल्छन्। शरीरमा कसैको अत्यन्तै श्रद्धा हुन्छ, निष्ठा हुन्छ, विश्वास हुन्छ, किन शरीरमा उसले आलम्बन बनाएको हुन्छ। त सतको आलम्बन भनेको के हो भने यो शरीर कहाँ टिकेको छ त? जस्तो म बोलिरहेको छु, यो मेरो टाउको हो, मेरो टाउको कहाँ टिकेको छ? मेरो शरीरमा। मेरो शरीर कहाँ टिकेको छ? यो चकटीमा। यो चकटी कहाँ टिकेको छ? यो स्टेजमा। यो स्टेज कहाँ टिकेको छ? यो मन्दिर परिसरमा। यो मन्दिर परिसर कहाँ टिकेको छ? गोठाटारमा। यो गोठाटार कहाँ टिकेको छ? काठमाडौँ उपत्यकामा। यो काठमाडौँ उपत्यका कहाँ टिकेको छ? नेपालमा। यो नेपाल कहाँ टिकेको छ? एसियामा। यो एसिया कहाँ टिकेको छ? पृथ्वीमा। यो पृथ्वी कहाँ टिकेको छ? सूर्यको आकर्षण शक्तिले टिकेको छ। अब सबै अन्ततोगत्वा त तपाईँ बसेको ठाउँदेखि उही सूर्यमा पुग्नुपर्छ, म बसेको ठाउँदेखि पनि सूर्यमा पुग्नुपर्छ, किनभने सूर्यको गुरुत्वाकर्षण अलिकति चुडियो भनेदेखि पृथ्वीले काम गर्दैन। नगरेपछि अन्ततोगत्वा सम्पूर्णको आलम्बन के रहेछ? सूर्य। सूर्यको आलम्बन के हो त? ल भयो, हामी सबैको आलम्बन सूर्य हो। सूर्यको गुरुत्वाकर्षणले पृथ्वी टिकेर रहेछ अरे। पृथ्वी मात्रै होइन, बृहस्पति ग्रह, शनि ग्रह, कोनि के ग्रह, मङ्गल ग्रह, बुध ग्रह, सबै ग्रह टिकेछन् रे। उसो भए सूर्य कहाँ टिकेको छ त? सत भनेको के भने अस्तित्व सत। अस्तित्व सत भनेको जसको विद्यमानता जहाँ रहन्छ। मेरो विद्यमानता यहाँ रहेको छ, यो सत्य हो, तर उपाधि रूपले सत्य हो। मेरो टाउको मेरो शरीरमा रहेको छ, यो सत्य हो, तर उपाधि रूपले सत्य हो। मेरो शरीर यो भूमिमा रहेको छ, यो सत्य हो, तर उपाधि रूपले सत्य हो। यो मञ्च यहाँ रहेको छ, यो पनि उपाधि रूपले सत्य हो। यो जम्मै रूपमा उपाधि रूपले सत्य हुन्। पृथ्वी यहाँ टिकेको छ, यो पनि उपाधि रूपले सत्य हो, शाश्वत सत्य होइन, किनभने गुरुत्वाकर्षण सूर्यले छोडेको दिन पृथ्वी यहाँ टिक्न सक्दैन। त्यसै कारणले उपाधि रूपले सत्य हुन्, यी सम्पूर्ण सत्य हुन्, तर शाश्वत सत्य हुन सक्दैनन्, किनभने उपाधि रूपले सत्य हुन पुग्छन्, शाश्वत सत्य यसमा देखा पर्दैन। अब यसो एकचोटि हेर्दै जाउँ, सत खोज्दै जाँदाखेरि, सत प्राप्त गर्दाखेरि, किनभने सत भनेको विद्यमानता हो, सत भनेको आधार हो। सत आधार खोज्नु पर्यो। आधार त हामीले एउटा एउटा बनायौँ। हामीले घरमा छोरालाई आधार बनायौँ, हामीले घरमा छोरीलाई आधार, छोरो अलिकति त्यस्तै त्यस्तै रहेछ अरे, छोरीलाई आधार बनायौँ, छोरी पनि त्यस्तै त्यस्तै रहेछ अरे। गाउँ घरका मान्छेहरूलाई कसै कसैलाई ल मेरा छोरी छोरीले त हेर्दै हेरेन, यसले चाहिँ हेर्छ, गाउँघरको कसैलाई बनायौँ, के के गऱ्यौँ गऱ्यौँ नि त आधार त एउटा न एउटा नबनाइकन हामी टिक्ता रहेनछौँ। त यो संसार रूपी ब्रह्माण्ड कहाँ आधार बनाएर टिकेको छ? सूर्यमा। सूर्य कहाँ आधार बनाएर टिकेको छ त? न तत्र सूर्यो भाति न चन्द्र तारकम नेमा विद्युतो भान्ति कुतो यमग्निः तम एव भान्तम अनुभाति सर्वम तस्य भाषा सर्वमिदं विभाति। यो चाहिँ उही गोविन्द स्थिति हो। गोलाई जानेपछि आज गाई जात्राको दिन पनि हो, गोलाई जान्ने भनेको नक्षत्रको किरणहरूलाई जानिसकेपछि गो तत्त्वलाई जानिन्छ, जहाँबाट अमृत प्राप्त हुन्छ, त्यो अमृतलाई सुधा भनेर भनिन्छ। र सूर्यबाट प्राप्त हुने किरणलाई अश्व भनेर भनिन्छ। त्यो अश्व चाहिँ, अश्व भनेको घोडा हो। तर सूर्य अब अचेलभरि भन्यो, अब मानव कुनै पण्डित हुनुभयो, अब यसरी सबै बसेका छन्, अनि पण्डितले भन्नुभयो, के भन्नुभयो, हेर सूर्यका सातवटा घोडा छन्, घोडाले सूर्यको रथलाई तानेको छ भन्यो भने अनि पण्डितले भनेका भने हुन्छन्। अब श्रोताले के सम्झन्छ भने के को घोडा न, के घोडा छैन त्यहाँ, केही पनि छैन, क्या हो क्या हो, न होइन भनौँ भने पण्डितले भनिरहेछन्, हो भनौँ भने क्या हो क्या हो, त्यस्तो त हुन्छ र भने पनि लाग्छ। अब त्यहाँनिर के गर्ने त भन्दाखेरि यहीँनिर हो बुझ्नुपर्ने कुरा हो। घोडा भनेको घोडै हो। घोडालाई संस्कृतमा अश्व पनि भनिन्छ, घोडालाई संस्कृतमा अर्ब पनि भनिन्छ, घोडालाई संस्कृतमा तुरग पनि भनिन्छ, घोडालाई संस्कृतमा हय पनि भनिन्छ, घोडालाई अनेक भनिन्छ। जहाँ सूर्यको मोक्ष परक प्रकाश पर्छ त्यो घोडालाई अश्व भनिन्छ, त्यो किरणलाई अश्व भनिन्छ। र त्यो अश्व पर्ने ठाउँ चाहिँ एसिया हो। एकदम एकदम क्लियरली बुझ्नुपर्ने कुरा। सूर्यको जुन अर्ब घोडा हो, अर्ब पनि घोडाकै घोडा नै हो। सूर्यको जुन एउटा मोक्ष परक चाहिँ हुन सक्दैन त्यहाँ। त्यहाँका मान्छेलाई त्यहाँ गइसकेपछि मैले गर्ने आचरणहरू मैले सम्पूर्ण मोक्ष परक हुन्, मोक्षका लागि यो काम गरेको छु भन्ने विश्वास गर्दैन। उसले धर्म गर्यो भने परोपकारका लागि गर्छ, उसले धर्म गर्यो भने सेवाका लागि गर्छ, उसले धर्म गर्यो भने अर्कालाई हित गर्नका लागि गर्छ, तर उसले मोक्षका लागि गर्दैन। किनभने त्यो सूर्यको प्रकाश त्यहाँ पुग्न साथ मोक्षका लागि गरे भन्ने उसलाई सोचाइ नै हुँदैन। क्रिस्चियनले हामीले भन्दा बढी दान गर्छन्, धेरै दान गर्छन्, तर उनीहरू दान के हो भने मोक्षका लागि जान्दै जान्दैन। किन? भगवान्ले त्यस्तो दिनै दिनुहुन्न। मोक्ष कसलाई दिने, अरू कसलाई दिने, त्यो ठ्याक्कै मिलाउनु भएको हुन्छ। र अब क्रिस्चियनले दान गर्छन्, तर उनीहरूले के को हितका लागि, अर्काको सेवाका लागि गर्ने हो, उनीहरूले मोक्ष प्राप्तिका लागि गर्ने भन्ने कुरा आउँदा पनि आउँदैन। र हरेक दिनचर्या मोक्ष प्राप्तिका लागि उनीहरूको छँदा पनि छैन। अब कसैलाई उनीहरूलाई पनि दान गर्न मन लाग्छ, दान गर्छन्, तर मोक्ष उनीहरू कहाँ आउँदैन, किनभने सूर्यको त्यो प्रकाश उनीहरू कहाँ पुगेकै छैन। उनीहरू कहाँ हय प्रकाश पुगेको छ, अरबहरू कहाँ अर्ब प्रकाश पुगेको छ, र यो टर्की केन्द्रमा भएकोमा तुरग प्रकाश पुगेको छ। तुरग भनेको पनि घोडा हो। त यो सूर्यका यी प्रकाशका जुन किरण बिन्दुहरू हुन्, त्यो किरण बिन्दुहरूलाई याद गरेपछि सूर्य सातवटा घोडामा हिँड्दा रहेछन् भन्ने कुरा सत्य हो। फेरि पण्डितले भनेको कुरा सत्य हो, तर पण्डितले भन्न नजान्दाखेरि के हो भने सूर्यको रथमा सातवटा घोडा दिएर सूर्य हिँडिरहेका छन् भन्यो भने अब के भन्छन् के भन्छन् पण्डित जस्तो लाग्छ, तर खास भनेको चाहिँ सही हो। अब कुरा त्यहाँनिर अलिकति विश्लेषण बाँकी भएको हो, विवेचन बाँकी भएको मात्रै हो। र त्यसै कारण गोविन्द भनेको मूल नक्षत्रहरूको स्वामी चन्द्रमा, ग्रहहरूको स्वामी सूर्य। यो नक्षत्रको स्वामी र ग्रहको स्वामीबाट जुन प्रकाश पुञ्जहरू आउँछ त्यो प्रकाश पुञ्ज अश्व रूपमा र गो रूपमा आउँछ। र त्यसै कारणले गाई जात्रा र घोडे जात्रा नेपालमा मनाउन लागि हो। हुन त अरूले भन्ला नि गाईको र घोडाको चाहिँ जात्रा मनाउने, हात्ती जात्रा चाहिँ कहिले भन्यो भने अब के भन्ने के भन्ने, फेरि अब म कुरै बुझिँदैन। ल गाईको र घोडाको चाहिँ मान्ने, झन् सिंह जात्रा चाहिँ नमनाउने, ल सिंह जात्रा कहिले भनेर कसैले भन्यो अब फेरि के भन्ने, किनभने उसले भन्न सक्छ जसले केही पनि बुझेको छैन, त्यो किरणहरूका सम्पूर्ण प्रक्रियाहरू, गोको प्रक्रियाहरू बुझेको छैन। किन गो भनेको पृथ्वी पनि हो, गो भनेको इन्द्रिय पनि हो, गो भनेको गाई पनि हो, गो भनेको वाणी पनि हो। त्यसै कारण वाणीलाई पनि गो भनिन्छ। यो किन त्यसरी भनिन्छ, यसको सम्पूर्ण पक्षहरू रहेका छन्। किनभने यो नक्षत्रको मूल सार हो गोविन्द। बिन्द भनेको जान्नु, गोलाई बिन्द भएपछि गोविन्द भन्छ। र गोविन्द भनेको उहाँको जीवनको लक्ष्य पनि सायद किन उपनाम राख्नुभयो मलाई त त्यो थाहा छैन, तर गोविन्द उपनाम हुनु भनेको हामीले समग्र यी पक्षहरू, प्रकाशको समग्र बिन्दुहरूलाई जानिसकेपछि गोविन्दलाई जान्दछौँ। त यो कुराले के हुँदो रहेछ भने सतको खोजीको क्रममा सूर्य पनि एउटा आलम्बन हुँदो रहेछ, चन्द्रमा पनि एउटा आलम्बन हुँदो रहेछ। सम्पूर्ण तातो चिजको आलम्बन सूर्य हो, सम्पूर्ण चिसो चिजको आलम्बन चन्द्रमा हो। तातो र चिसोको आलम्बन दुईटा छ। यो संसार त्यही दुईटा तातो र चिसोको खेलले बनेको छ। हिउँद आउँछ चिसो, बर्खा आउँछ तातो। यो तातो र चिसो फेरि घुमिरहन्छन् घुमिरहन्छन् घुमिरहन्छन्। संसार अग्निसोमात्मकम जगत भनेको पनि यही हो। किनभने यो चक्र नघुम्ने हो भनेदेखि यो संसार चल्दैन। त त्यसै कारणले अग्निसोमात्मकम जगतमा अग्निले अग्निरस दिने हो, सोमले सोमसुधा दिने हो, र यो सोमसुधा र अग्निरस यो दुईटै प्राप्त भएर हामी पुलकित भएर जीवन रमाएर खेल्ने हो। त यो कुरामा सतको खोजी गर्ने क्रममा अन्तिम सत के रहेछन्? एउटा कि सूर्य रहेछन् कि चन्द्र रहेछन्। तातोको चाहिँ त्यो अन्तिम पराकाष्ठा भनेको सूर्य हो, चिसोको अन्तिम पराकाष्ठा हिमांशु भनेको चन्द्रमा हो। त्यसै कारणले यी दुईटाका आलम्बनहरूलाई हेऱ्यौँ भनेदेखि सत कहाँ रहेछ? सत यी दुईटाको त्यहाँ रहेछ। हामीले देख्ने सत, तर तिनीहरूको पनि आलम्बन खोज्दै खोज्दै जाने हो भने अनि न तद्भासयते सूर्य न शशाङ्को न पावक। अनि त्यहाँनिर पुग्दाखेरि चाहिँ उनी भगवानले श्री कृष्णले सम्पूर्ण संसारलाई प्रकाश दिइरहनु भएको, सम्पूर्ण यो संसारलाई ज्योति दिइरहनु भएको र अन्ततोगत्वा यो सम्पूर्ण प्रकाश कहाँ गएर टुङ्गिन्छ त्यो कुरा थाहा हुन्छ। अनि भगवान त्यो बेलामा एक हुनुहुन्छ, सूर्य र सोम त्यहाँ एक हुनुहुन्छ। त्यहाँ सूर्य र सोममा भेद पाइँदैन। यहाँ सूर्य र सोममा भेद चाहिँ जब दुईटा दुई रूपी संसार बन्छ त्यहाँ भेद देखा पर्दछ। फेरि त्यो एकमा गइसकेपछि त्यो संसार अग्नि पनि त्यहीँ पुगेको हुन्छ, सोम पनि त्यहीँ पुगेको हुन्छ। र कस्तो अचम्म छ भने तपाईँलाई थाहा छ, हिमाल चढ्नेहरूलाई तपाईँले देख्नुभयो होला, हिमाल चढ्ने मान्छेको हात ठ्याक्कै पोलेको मान्छेको जस्तै हुन्छ। हिमालले डढाउँदाखेरि पनि, हिउँले चिसो गर्दाखेरि पनि पोल्छ, र आगोले पोल्दा जस्तो किसिमको दुख्छ, हिउँले पोल्दा पनि त्यस्तै किसिमको दर्द हुन्छ। हिउँले पोल्नु र आगोले पोल्नु एउटै हो, एउटा हो। आगो यो त्यो पनि कालो हुन्छ, हिउँले पोल्दा पनि कालो हुन्छ, सम्पूर्ण दर्द पनि एउटै हुन्छ, अपरेसन गर्ने तरिका पनि उयो, डाक्टरको पनि उयो, सम्पूर्ण कुरा एउटै हो। र हिउँ र आगोमा फरक रहेनछ नि त। हिउँ र आगोमा फरक हुँदैन एक स्थितिमा पुगेपछि। एक स्थितिमा नपुगुन्जेलसम्म हिउँ हिउँ हो, आगो आगो हो, एउटा अग्निको केन्द्र हो, एउटा मतलब सोमको केन्द्र हो। तर अन्ततोगत्वा फेरि अग्नि र सोम पनि एउटै बिन्दुबाट अगाडि बढ्छन् र त्यो एउटै बिन्दुबाट अगाडि बढ्दाखेरि यो दुई रूपी संसार खत्तम हुन्छ। अनि शिव पनि कृष्ण हुनुहुन्छ, कृष्ण पनि शिव हुनुहुन्छ, भेद बुद्धि रहँदैन। र यसरी हामीले यो कुरा हेर्दै जाँदाखेरि सतको आँखा खुलिसकेपछि एउटा आँखा खुल्यो हाम्रो। सतको आँखा खुलिसकेपछि अब मान्छेलाई के हुन्छ? अभिमान रहँदैन। म जे छु निरपेक्ष म हुन सक्दिनँ, निरपेक्ष म हुन सक्दिनँ, म निरपेक्ष छँदा पनि छैन, निरपेक्ष रूपमा म जन्मिएको हुँ होइन, निरपेक्ष रूपमा म हिँडिरहेको छु छैन, कुनै आधार नभइकन मेरो अस्तित्व छ छैन, कुनै आधार नभइकन मेरो कुनै ठाउँ छैन। त्यसै कारण मेरो कान्तिपुरको कार्यक्रम आधार थियो, तपाईँहरूसँग सम्म जोडियो। एउटा आधार नभइकन तपाईँहरूसँग किन जोडिन्थ्यो र? एउटा आधार चाहिन्छ, त्यो आधारले तानेर अनि आफ्नो ठाउँसम्म पुर्याइदिन्छ। त यो आफ्नो ठाउँसम्म पुर्याइदिने कुरा के हो भने, जसरी म कान्तिपुरमा थिएँ त्यो आधारले गर्दाखेरि तपाईँहरूसँग जोडिएँ, यहाँ यो संसारका आधारहरूले गर्दाखेरि भगवानसँग जोडिने कारण पनि यही हो। हामी जोडिन पुग्छौँ र यो सतबाट जोडिन पुग्छौँ। एक अर्को चित्त, चित्तबाट पनि भगवानसँग जोडिन पुग्छौँ। चित्त भनेको चेतना हो, चित्त भनेको चेतना हो। चेतना भनेको जब अब होइन हामी सत मार्फत अब त्यो सत नै पछि चित्तमा परिवर्तन हुन्छ, अ इमा परिवर्तन हुन्छ, इ उमा परिवर्तन हुन्छ, उ एमा रिमा परिवर्तन हुन्छ, रि एमा परिवर्तन हुन्छ, त्यहाँ ओमा परिवर्तन हुन्छ, ऐमा परिवर्तन हुन्छ, औमा परिवर्तन हुन्छ, र त्यो प्रक्रिया सकिन्छ। फेरि एदेखि अदेखि ओ औ पुगेपछि प्रक्रिया सकिन्छ अनि फेरि अमै फर्किन्छ। तर पहिलाको अमा एउटा चिज थियो, पछिको अमा तदन आकाश हो, य भनेको वायु हो, अनि व भनेको जल हो, र भनेको अग्नि हो, ल भनेको पृथ्वी हो। त्यसकारण यो हय क ख ग घ ङ च स ज यहाँ मैले पढेँ भनी ठान्छु, मैले क ख ग ङ पढेकै छैन। मैले क ख ग घ ङ पढ्न थालेको बेलामा क को कुराको बारेमा वेदले यस्तो राम्रो चर्चा गरेको छ। हिरण्य गर्भ संवर्तताग्रे भूतस्य जात पतिरेक आसीत् सदाधार पृथ्वीं द्यामुतेमां कस्मै देवाय हविषा विधेम। कस्मै देवाय हविषा विधेम भने कुन देवतालाई म हवि चढाउँ भने हो र? क नामक कश्चित देवता तस्मै देवाय हविषा विधेम भनेको। त्यसकारण क भनेको तत्त्वलाई बुझ्दाखेरि ईश्वरको सम्पूर्ण तत्त्वलाई बुझिन्छ। च भनेको तत्त्वलाई बुझ्दाखेरि पनि त प यो जम्मै वर्णानुक्रममा यो सम्पूर्ण ईश्वरको अंश लिएर जन्मिरहेका छन्। यो सम्पूर्ण कुरालाई चित्तले शासन गरेको हुन्छ र यो चित्तको कुरालाई जानिसकेपछि एउटा अर्को आँखा खोल्छ हाम्रो। सत्कोले एउटा आँखा खुलाउँछ, चित्तले अर्को आँखा खुलाउँछ। अर्को आँखा खुलाएपछि अनि फेरि ओहो मैले त जान्नुपर्ने कुरा त सबै जानेको र जानिसकेँ, अनि जान्नु केही पर्दैन, अदेखि हसम्म जानौ पुग्छ। अदेखि हसम्म जानेपछि अहम जानिहाल्यो नि। अहम जान्नको लागि अहम भने के? म।
अहम भनेको कति हो? अबाट सुरु गर्नुपर्छ, हमा अन्त्य गर्नुपर्छ। तर अदेखि सुरु गरेर हमा अन्त्य गर्नलाई पढ्नुहोस्, जिन्दगीभरि पढे पनि पुग्दैन, सकिँदैन। अको सृष्टि बिन्दु मूल अ हो, त्यसबाट अगाडि बढ्दै जानुहोस्, त्यहाँबाट चित्त शक्तिमा जानुहोस्, अबाट इमा जानुहोस्, अनि वासुदेव जुन हो उहाँ अ नै हो, मूल चिज आधार अ हो। त्यहाँबाट सुरु गर्दै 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 जानुहोस्, हमा पुग्नुहोस्। हमा पुगेपछि आदि हान्त ज्ञान भएपछि अहमको ज्ञान हुन्छ, अहमको ज्ञान भएपछि सोहमको ज्ञान हुने हो। अहमको ज्ञान नै भएन भने सोहमको ज्ञान हुन सक्दैन। त्यसै कारणले सोहमको ज्ञान प्राप्त गर्नको लागि अहमको ज्ञान जरुरी छ। अहमको ज्ञान प्राप्त गर्नको लागि अदेखि हसम्मको ज्ञान जरुरी छ। अदेखि हसम्मको ज्ञान त्यो चित्त शक्तिको जागरणबाट दोस्रो आँखा खुलेपछि हाम्रो प्राप्त हुने हो। त्यसै कारणले भगवानको दोस्रो आँखा उहाँले खुलाइदिनुहुन्छ चित्त शक्तिको जागरणबाट, अहमको प्राप्तिबाट। र त्यो अहमको प्राप्ति भइसकेपछि अनि हामीले सम्पूर्ण कुरा जान्दै जान्छौँ। त्यहाँ अहममा अब फेरि दुईटा कुरा छ। अहम चाहिँ अदेखि सुरु गर्दै गर्दै हसम्म पुर्याउनु भयो भने तपाईँको अहङ्कार नाश हुन्छ। तर अदेखि सुरु गर्नु भएको छैन, अहम एकैचोटि अहम गर्नु भने अहङ्कार सुरु हुन्छ, त्यहाँबाट फेरि त्यो अहङ्कारले चाहिँ नाश गर्नेवाला छ। अदेखि सुरु गरेर हसम्म पुर्याउनु भयो भने अहङ्कार हुँदै हुँदैन, किन त्यति बेला थाहा हुन्छ म त निमित्त मात्रै रहेछु। चित्त पनि कस्तो हिसाबले रहन्छ भने मैले जे कुरा सोध्छु नि, मैले अहिले जे कुरा भनिरहेको छु नि, त्यो मैले भनिरहेको छैन। किनभने एउटा एउटा प्रेरक तत्त्व छ, एउटा परमात्मा छ, त्यो परमात्माले यो ठाउँमा गएर तैँले यो कुरा भन्नु भनेर मलाई अराएको छ। त्यही चित्त अंशको त्यो कुरालाई मानेर मैले यहाँहरूसँग भनेको छु। यो मेरो कुरा होइन, मेरो कुरा भन्ने त म को हुँ र? म ठुलो मान्छे पनि होइन, म केही पनि होइन। तर यो के हुन्छ भने सम्पूर्ण कुरा भगवानको खटनमा हुन्छ, सम्पूर्ण कुरा उहाँले खटाउनुहुन्छ र खटाएर तिमीले यो कुरा यहाँ गएर गर्नु, तिमीले यो कुरा यस्तरी गर्नु, त्यो जम्मै कुरा खटाएको हुनाले त्यो भगवानको चित्त अंशबाट सम्पूर्ण शासित हुने भएको हुनाले त्यो दोस्रो आँखा, चित्तको आँखा हाम्रो खोल्नु पर्दछ। खुलिसकेपछि अनि अर्जुनलाई के भयो भने भगवानले सोध्नुभयो, म के गरौँ, मलाई त आफ्ना दाजुभाइ काका मामा यिनीहरूलाई त मार्न मन छैन, मलाई त होस् म मार्दिनँ, बरु मलाई राज्य पनि चाहिँदैन, मलाई मोक्ष पनि चाहिँदैन, स्वर्ग पनि चाहिएन, सुख पनि चाहिएन, मलाई केही पनि चाहिएन। आफ्नो मान्छेलाई मारेर केही सुख चाहिएला, आफ्नो मान्छेलाई मारेर केही राज्य चाहिएला, मलाई त्यो राज्य जित्नु पनि छैन कृष्ण, मलाई चाहिएन, मलाई युद्धै गर्दिनँ भनेर त्यसरी मेरो आफ्नो मान्छेलाई युद्ध गरेर मारेर अनि म जितेँ भनेर कसलाई जितेँ, कसलाई देखाउनु? उनीहरूको मरेको शवमाथि चढेर मैले यो राज्य, कसको राज्य कमाउनु, मलाई राज्य चाहिएन भन्दाखेरि श्रीकृष्ण भन्नुहुन्छ, तिमी को हौ यो युद्ध लड्ने? तिमीलाई लागेको होला म यो युद्ध लडिरहेको छु, तिमीलाई लागेको होला यो गाण्डीव धनु चलाउने त म हुँ। यदि त्यो भन्छौ भने यो तिम्रो अहङ्कार हो। तिमी युद्ध लडिरहेका छैनौ, तिमीलाई निमित्त बनाएर युद्ध भइरहेको छ। किन तिमीलाई युद्ध निमित्त बनाउनु पर्यो? यसका कारण छ। त तिमीले आफूले निमित्त बन्ने कुरामा तिमी किन आलटाल गर्छौ? तिमीले म नै यो संसारमा चलाउने गाण्डीव धनुमा टङ्कार भर्ने म हुँ, संसारलाई मार्ने म हुँ, बचाउने म हुँ भन्छौ भने तिमीले युद्ध लड्न सक्दैनौ। त त्यसकारण निमित्त मात्रम भव सव्यसाचिन, तिमीले निमित्त हुने कुरा जान्यौ भने पुगिगयो। भगवानले कति सजिलो सरलसँग बताइदिनु भयो। हो, त्यो निमित्त बन्ने कुरा चाहिँ चित्त अंशको राम्रो ज्ञान भएपछि म कहिले पनि मान्छेमा अहङ्कार आउँदैन, किनभने उसले अहङ्कार गर्न जानेकै हुँदैन। उसले के जानेको छ भने मलाई भगवानले यो काम गर्न खटाउनु भएको छ, मैले त्यो काम गर्छु, जानेर भए पनि गर्छु, नजानेर भए पनि गर्छु। प्रभु मैले त के जाने होला र, जे जाने हजुरलाई समर्पण गरे। त्यसकारण यो भावनाले काम गरिसकेपछि चित्त अंश पनि पुरा हुन्छ। त्यसपछि आनन्दको अंश सुरु हुन्छ। आत्माको मूल स्वरूप आनन्द हो। त्यो आनन्दमा सधैँभरि निमग्न रहनको लागि आत्माको आँखामा पनि आँखा बन्द भएको हुन्छ। आँखा हुँदै हुँदैन होइन, आँखा हुन्छ, तर आँखा बन्द भएको हुन्छ। र त्यो बन्द भएको आनन्दमय आत्माको आँखा खुलाउनको लागि आत्मतत्त्वतर्फ, आत्मचिन्तनतर्फ सधैँभरि लाग्नुपर्छ। आत्मालाई तीन किसिमले हाम्रो साहित्यले वर्णन गरेको छ। हुन त आत्माका प्रकार हुँदैनन्, आत्माका कुनै चिज हुँदैनन्, तर आत्मालाई बोध गर्ने तरिका चाहिँ तीन तरिका छन्। एउटा स्फुरण आत्मा। स्फुरण आत्मा भनेको के भने, जस्तो भनौँ न, अब बुवाले मलाई जन्माउँदाखेरि सानो जन्माउनु भएको थियो होला, शरीर बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, आज यत्रो भएँ, तपाईँहरूको अगाडि प्रवचन गर्ने भएँ। म भर्खर जन्मिँदाखेरि बुवाले यो प्रवचन गर्ला भन्ने त केही विश्वास पनि थियो कि थिएन, थाहा पनि थियो कि थिएन।
त एउटा कुरा के हुन्छ भने यो एक समयसम्म स्फुरण आत्मा हो, एक समयपछि फेरि त्यो एउटा स्थिर हुन्छ, त्यस पछाडि फेरि अनि त्यसपछि स्फुरण आत्मा समाप्त हुन्छ। त्यो मेरो जीवनमा मात्रै होइन, यो पृथ्वी पनि त्यस्तै हो। तपाईँलाई थाहा छ, the area of the earth is expanding day by day, not only the area of the earth. उनीहरूले के भन्छन् भने यो पृथ्वीको मात्रै होइन, सगरमाथाको पनि अलिकति उचाइ बढिरहन्छ अरे, कहिलेकाहीँ कति कति इन्च इन्च बढ्यो बढ्यो भन्छन्। कहाँबाट बढ्ने हो? किनभने एक समयसम्म पृथ्वी बढिरहेकी हुन्छन्, पृथ्वी फैलिरहेकी हुन्छन्, पृथ्वीको आयतन फैलिरहेको हुन्छ। जब फैलिरहेकी पृथ्वी हुन्, तिनको नाम हो उर्वी। उर्वी भनेको फैलिने पृथ्वीलाई उर्वी भनिन्छ। पृथ्वीका पनि अनेक नाम छन्। जब पृथ्वी हो उनको नाम, त्यति बेला उनका पाँचवटा पतिहरू हुन्छन्। पृथ्वी भनेको पृथा, पृथा भनेको को हो? कुन्ती। कुन्तीका पाँचवटा पति थिए। यो पृथ्वीका पनि पाँचवटा पति हुन्छन्। पाँचवटा पति भनेको के? वायु। वायु नभइकन पृथ्वी हुन सक्दैन। अहिले कुनै बुध ग्रहलाई पृथ्वी भन्न सकिँदैन, किनभने त्यहाँ वायु छैन। उसले वायुलाई पति बनाएकै हुनुपर्छ पृथ्वीले, अनि मात्रै पृथ्वी पृथ्वी हुन पाउँछिन्। जललाई पति बनाएकै हुनुपर्छ। बुध ग्रहमा अहिले जाउँ त जल पाइन्छ र? पाइँदैन। जल हुनै पर्छ, वायु हुनै पर्छ। वायुलाई पति बनाएकै हुनुपर्छ। पृथाले वायुलाई पति बनाएकी थिइन्। अनि जललाई पनि, जल भनेको को हो? इन्द्रको पुत्र को हुन्? अर्जुन। उनलाई पनि पति बनाएकै थिइन्, अर्जुनको पिताजीलाई। त त्यसै कारणले पृथाको इन्द्र पनि पति हुनुपर्ने अनि धर्म पनि पति हुनुपर्ने। धर्म भनेको धारक तत्व। धारक तत्व भनेको के? पृथ्वीको धारक तत्व। पृथ्वीलाई सूर्यले गुरुत्वाकर्षण गरेर तानेको छ र न धर्म भएको छ। धर्म भनेको के? धारक तत्व, धारण गर्ने। धारण गर्ने के त? पृथ्वीलाई गुरुत्वाकर्षण शक्ति छ, त्यो पनि उसले पति बनाएको छ। त्यसकारण पाँचवटा पति हुन्छन् अनि मात्रै पृथ्वी पृथ्वी हुन्। पृथा र पृथ्वी एउटै तत्व हो। त त्यसै कारणले यो कुरा के बुझ्न जरुरी छ भनेदेखि हामीले यो आनन्दमय शरीर अनि आनन्दमय शरीर बुझ्नको लागि स्फुरणात्मा बुझ्न एउटा जरुरी भयो। स्फुरणात्मा भनेको हामीले स्फुरण भन्यौँ, अङ्ग्रेजले स्फुर भन्न आएन, उनीहरूलाई SPIR स्पिर भने, स्पिर भनेको स्फुर भनेको उनीहरूले फुर्ने, फक्रिने, र त्यसैबाट स्पिरिट शब्द आयो। स्पिरिट भनेको आत्मा हो। स्पिरिट भनेको आत्मा कुन बेलामा हो? जुन बेलामा स्फुरण आत्मा सक्रिय हुन्छ त्यो बेलामा स्पिरिट हो। तर सधैँभरि आत्मा स्फुरण मात्रै हुन्छ भन्ने कुरा छैन। आत्मा त एकचोटि निग्रह विधिले, निगम विधिले आत्मा भित्र सोहोरिएर आउँछ। एकचोटि आत्मा बाहिर फर्केर जाँदाखेरि यो संसार यत्रो विराट रूप धारण गर्छ र एकचोटि फेरि समार्ग भएर आउँदाखेरि, समरण भएर आउँदाखेरि, निगमन भएर आउँदाखेरि त्यो आत्माको नाम हो स्व। र त्यो स्व भनेको सोल हो। सोल के हो र स्पिरिट के हो भन्ने कुरा अङ्ग्रेजी पढेर जानिने कुरा होइन। यो सोल बुझ्नको लागि र स्पिरिट बुझ्नको लागि स्व र स्फुरणात्मा दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। आत्माको अर्को स्वरूप हो आत्मा। आत्मा कस्तो हुन्छ? एकचोटि आत्मा जान्ने इच्छा त जसलाई पनि हुन्छ, अनि अर्जुनलाई पनि आत्मा जान्ने इच्छा भएछ। कृष्णसँग सोध्नुभयो, यो आत्मा कस्तो हुन्छ बताइदिनुहोस् न, मलाई आत्मा जान्ने इच्छा छ। गरौँ, यो धरतीमा जन्म लिइहाल्यौँ, यो ठाउँमा आइहाल्यौँ, अब मन परे पनि नपरे पनि एउटा परिवारमा बसेकै छौँ। परिवार राम्रा पनि हुन सक्छन् हजुरहरूका, नराम्रा पनि हुन सक्छन्, चित्त परेको पनि हुन सक्छ, नपरेको पनि हुन सक्छ, यो ठाउँ चित्त परेको पनि हुन सक्छ, नपरेको पनि हुन सक्छ, के पनि हुन सक्छ, जेसुकै होस्। तर एउटा कुरा के भने यो धरतीमा जन्म लिइसकेपछि तिनवटा आँखा खोल्ने। जसरी हजुरले तिनवटा आँखा खोल्नुभयो, मैले त तिनवटा आँखा पुरा खोल्न सकेँ कि सकिनँ? हे भगवान, म पनि यो जीवनमा तिनवटा आँखा खोल्न सकौँ, यही आशाले आज साउनको सोमबारको दिन हजुरको मन्दिरमा आएको छु। मेरो तिनवटा आँखा कति कति जन्ममा खोलिन्छ थाहा छैन, तर मेरो इच्छा छ, मेरो आशा छ, हे प्रभु यसै जन्ममा मेरो तिनवटा आँखा खोलिउन् र यो तिनवटा आँखा खोलेर म पनि यो भवजलधिबाट पार पाउन इच्छा राख्छु। हे भगवान, मेरो आशा पुरा गरिदिनुहोस्। हे आशापुरेश्वर महादेव, हजुरको सन्निधिमा आएर आज यो जीवनमा तिनवटा आँखा खोल्ने अत्यन्त व्यग्रताका साथ पुकार गर्दै यहाँसँग यही आशीर्वाद माग्न चाहन्छु। सम्पूर्ण भक्तजनहरूका तर्फबाट, भक्तवृन्दहरूका तर्फबाट, सम्पूर्ण यहाँ उपस्थित हुन नसक्नुभएका तर भक्तिमा अत्यन्त अटल विश्वास हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट पनि म आशापुरेश्वर भगवानसँग यही वरदान माग्न चाहन्छु कि यो तिनवटा आँखा हाम्रो उघ्रियोस्, खोल्न सकौँ। यो जीवनमा मानव जीवन बल्ल पायौँ र नत्र भए पशु जीवन भएको भए न सत्सङ्ग गर्न पाउँथ्यौँ, न कुरा बुझ्न पाउँथ्यौँ, न यदि एउटाले भनेको अर्कोले बुझ्थ्यो, केही पनि बुझ्दैनथ्यो, खान्थ्यौँ, यो संसार छोडेर जान्थ्यौँ। कमसेकम मानव भएका छौँ, सत्सङ्ग गर्न पाएका छौँ र भगवानले योग्य गुरुहरू यो संसारमा दिनुभएको छ, योग्य गुरु पाउन सकौँ र हामी भित्रको तीनटा आँखा खोलिन सकोस् भन्ने।
मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको हरैयाको, कृष्ण कन्हैयाको हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कंचन थालीमा कपूर बाती, कंचन थालीमा कपूर बाती, तारी सबतिर भाँती भाँती, तारी सबतिर भाँती भाँती, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको हरैयाको, कृष्ण कन्हैयाको हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। स्नेहको आगोले बत्ती बाली, स्नेहको आगोले बत्ती बाली, स्नेहको दियोमा छोपे राखे, स्नेहको दियोमा छोपे राखे, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको हरैयाको, कृष्ण कन्हैयाको हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। महिमा हरिको मूर्ति सजाऊँ, महिमा हरिको मूर्ति सजाऊँ, सबमा हरि सुन भाव बढ़ाऊँ, सबमा हरि सुन भाव बढ़ाऊँ, आरती गाऊँ परमेश्वरको, आरती गाऊँ परमेश्वरको, कृष्ण कन्हैयाको हरैयाको, कृष्ण कन्हैयाको हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। बोलो श्रीमन नारायण भगवान।